हेलो, हाई, नमस्ते। फेरि तपाईँहरू फेरि मेरो भिडियो हेर्नुको लागि तपाईँहरू उपस्थित हुनु भइसकेको छ, होइन साथीहरू? यो कमल पोखरी, कमल पोखरी हो यो। अहिलेको चाहिँ एकदम फेमस, होइन? नेपाल खाइसक्यो यो ठाउँलाई चाहिँ कमल पोखरी भन्छ नि यो है। टकोलाई यस्तो दामी बनाएको छ कि यो कमल पोखरी, होइन? यहाँ चाहिँ धेरै जस्तो चाहिँ बेलुका बेलुका चाहिँ 7 बजेपछि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड, अर्काको बोदा अर्काको बोली भनौँ न, त्यस्तो किसिमको चाहिँ धेरै आउँदो रहेछन्। तर आउँदो रहेछन् र त्यसपछि साथीभाइहरू पनि आउँदो रहेछन्, दिदी बहिनी दाजुभाइहरू पनि आउँदो रहेछन्, आउनु चाहिँ आफ्नो आफ्नो फ्यामिली पनि आउँदो रहेछन्। तर धेरै जसो 7 बजेपछि चाहिँ माया प्रेम गर्ने लभली लभली जोडीहरू चमन चुमन गर्नेहरू आउँदो रहेछन्। र अलि दिउँसो पख चाहिँ फ्यामिलीहरू, फ्यामिली टाइपको आफ्नो राम्रो रिलेसन भनौँ न, राम्रो तरिकाको साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुबा, त्यस्तो किसिमको चाहिँ अलिकति उज्यालोमा आउँदो रहेछन्। अनि साँझ साँझ परेपछि चाहिँ माया प्रेम गर्नेहरू आउँदो रहेछन् र माया प्रेम गर्ने जोडीहरूको लागि चाहिँ यो एकदम राम्रो ठाउँ पनि रहेछ। र त्यसमाथि एकदम थकान, चिन्ता भएको पीर व्यथा होइन, कसरी पखुन्टीको औडा भइरहेको तनाव मुक्त गर्ने ठाउँ पनि यहाँ बनेको रहेछ। एकदम आनन्ददायी, होइन? यहाँ आएपछि दुःख, पीर, चिन्ता, तनाव सबै हराउँदो रहेछ कि। यहाँ बस्ने दिनसम्म अब यहाँबाट घर गएपछि त दिएको तनाव होइन, त्यो यहाँ जतिसम्म रहनुहुन्छ त्यतिसम्म चाहिँ तनाव मुक्त हुने रहेछ, एकदम बबाल झकास टाइपको ठाउँ रहेछ। मलाई साह्रै मन पर्यो। तपाईँहरू पनि जानु भएको छैन भने जानु होला, जानु भएको छ भने कमेन्ट गर्नु होला है। को को जानु भएको छ भनेर, को को जानु भएको छैन कमेन्ट गर्नु होला, र को को जानु भएको छ उहाँहरूले पनि कमेन्ट गर्नु होला। जानु भएको छ भने राम्रो भइहाल्यो, हेर्नुभयो देख्नुभयो ठाउँ होइन। जानु भएको छैन भने कमेन्ट गर्नु होला र यो भिडियो हेर्नु होला। नजाने मान्छेको लागि चाहिँ यो भिडियो मैले बनाइदिएको हो तपाईँहरूको लागि भनेर। तपाईँहरूलाई चाहिँ अब जाने समय छैन होला, फुर्सद छैन होला। र यो भिडियोबाट हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् अनि मन खुसी होस्। भिडियो हेरेर आनन्द होस्। कमल पोखरी भन्ने त यस्तो पो ठाउँ रहेछ त, यस्तो खतरा बनाएको रहेछ त भनेर चाहिँ तपाईँहरूले नि जानुहोस्, बुझ्नुहोस्, सुन्नुहोस् भनेर त मैले यो भिडियो बनाएको। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। खुसी लाग्यो। मैले बनाएको भिडियो पनि तपाईँहरूले हेर्नुहुँदो रहेछ है। बबाल खुसी लाग्यो रहेछ मलाई। यसरी माया गर्नु होला, साथ दिनु होला।